इलामको फाकफोकथुम गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लगत प्रविष्ट गर्ने कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। लक्षित समुदायलाई सकेसम्म चाँडो जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने उद्देश्यका साथ लगत प्रविष्टको कामलाई उच्च प्राथमिकतामा राखिएको गाउँपालिका अध्यक्ष दिपेन्द्र खनालले बताउनुभयो। भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका नागरिकलाई कानुनी रूपमा जग्गा धनी प्रमाण पूर्जा दिलाउने लक्ष्यका साथ आवश्यक प्रक्रिया तीव्र पारिएको उहाँले बताउनुभयो। सकेसम्म छिटो जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने प्रयास भइरहेको उहाँको भनाइ छ। पछिल्लो तथ्याङ्क अनुसार 3 जना भूमिहीन दलित, 12 जना भूमिहीन सुकुम्बासी र 309 जना अव्यवस्थित बसोबासीको विवरण कम्प्युटर प्रणालीमा प्रविष्ट भइसकेको गाउँपालिकाका कम्प्युटर अपरेटर माधव दाहालले जानकारी दिनुभयो। उहाँका अनुसार बाँकी विवरण पनि क्रमशः प्रविष्ट भइरहेको छ। गाउँपालिकाले सबै प्रक्रिया पूरा भएपछि भूमि समस्या समाधान आयोग इलाम मार्फत जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने तयारी गरिरहेको जनाइएको छ। यसले दीर्घकालीन जग्गा स्वामित्वको समस्यामा परेका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई कानुनी सुरक्षा र स्थायित्व प्रदान गर्ने अपेक्षा गरिएको छ।